उसको चल्छ के हजुर। म डाक्टर बन्छु भनेर पनि हुनेवाला रहेन रहेछ, म इन्जिनियर बन्छु भनेर पनि हुनेवाला छैन रहेछ। हेर्नुहोस्, आजभन्दा 18 वर्ष अगाडि म कलेज पढाउँथेँ। मैले सोचेको थिइनँ आज म भगवानको कथा भन्छु। यो भगवानले गराएको हो नि त, कल्पना थिएन हजुर म यहाँ भगवानको कथा गरौँला, किनकि यो हामीले सोचेको होइन। यो संसारमा कति धेरै विद्वान गुरुहरू हुनुहुन्छ, कति धेरै शास्त्रका मर्मज्ञहरू हुनुहुन्छ। भगवानको कृपा जसलाई छ, भगवानले जसलाई जहाँ पठाउने इच्छा छ त्यो काम त्यही भएर छाड्छ। हाम्रो बसको कुरा छैन हजुर। त्यही भएर म बार बार भन्छु, हो ही सो जो राम रची राखा, को करी तर्क बढा वैशाख। जे हुँदैछ हुन दिउँ, भगवानको इच्छा छ। अनि हामी जस्ता लाखौँ आउँछन्, लाखौँ जान्छन् हजुर। कति हामी जस्ता आउँछन्, कति जान्छन्। यो धरतीले हामी जस्ता अरबौं अरब मानिसहरूलाई माटो बनाइदियो, धुलो बनाइदियो, खरानी बनाइसक्यो हजुर। त्यो पशुपतिको घाटमा गएर हेर्नु त थाहा हुन्छ, दिनकै हजारौं आएर जलिरहेछन्। हाम्रो पनि गति त्यही हो, सबको अन्तिम दिन सबको आउँछ। तर बीचमा हामीले गरेको कर्म कस्तो छ त्यसले पनि हजुर चर्चा परिचर्चा त दुई दिनको कुरा हो। आज खुब प्रशंसा होला, भोलि गाली मिल्न पनि सक्छ। हेर्नुहोस्, यो संसार चल्दै जान्छ। भगवानलाई त खोट देख्ने समाजले मान्छेलाई छोड्छ? छोड्दैन, चलिरहन्छ। तर अन्तिममा प्राण जाने बेला हे भगवान मैले गरेको कर्मको सन्तुष्टि मलाई मिल्यो, यो प्रकारको कर्म गर्न सिकाउँछ हाम्रो शास्त्रले। भक्तवत्सल भगवानको। त्यही भएर बार बार भन्छु, कर्म सुन्दर गर्नुहोस्। भगवान रामको चरित्रले हामीलाई यही सिकाउँछ। त्यही भएर बार बार अन्तिम समयभन्दा अगाडि एउटा शब्द भन्छु के, बोलिँदैन पापी मन राम राम बोल। के बोल्ने? जिन्दगीको छैन मोल राम नाम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोलिँदैन पापी मन राम राम बोल। छु भनेर आज एक चित्त भएर यो मनलाई भगवानसँग जोडिदिनु होला। प्रेमले भन्नु राधे राधे। भक्तवत्सल भगवानको आजको आनन्दको।
जय जय।
त अघि कथा प्रसङ्गमा धेरै सुन्दर सुन्दर कथाहरू छन्। एउटा बडो सुन्दर कथा जो अम्बरीश महाराजको कथा, जो एकादशीको व्रतको महिमाको कथा मैले हिजो छोटकरीमा वर्णन गरेको थिएँ। आज म अलिकति विस्तृत रूपमा वर्णन गर्छु। मनु महाराजका पुत्र नभग, नभगका पुत्र नाभाग र नाभागबाट जो अम्बरीश नामका एक पुत्र भए, उनले एकादशीको व्रत राख्दथे। हजुरहरू कतिजनाले राख्नुहुन्छ एकचोटि हेरौँ त। एकादशीको व्रत राख्ने जतिले हात उठाउनु है। आहा हा हा हा, ल ताली बजाइदिउँ त एकचोटि। गजब। कसैको कोही छैन यसो तल हात होस्। हेर्नुहोस् त, 15 दिनमा एक दिन आउँछ एकादशी। त्यो एक दिन आउने एकादशीले पनि हाम्रो शरीरलाई स्वस्थ बनाउनलाई ठुलो मद्दत गर्दो रहेछ। अम्बरीश महाराज एकादशीको व्रत राख्नुहुन्थ्यो। सबै व्रतमा उत्कृष्ट व्रत एकादशी व्रत। र यहाँ आज एकादशीको व्रतमा कसरी राख्नुहुन्थ्यो भने आज हजुरहरूले जसरी राख्नु भएको छ त्यसै गरी राधे राधे भन्नु। पानी नपिकन व्रत राख्नुहुन्थ्यो, निर्जला पानी नपिकन व्रत राख्नुहुन्थ्यो। राति जागराम बस्नुहुन्थ्यो अनि द्वादशीको दिन ब्राह्मणलाई भोजन गराएर मात्र आफूले भोजन गर्नुहुन्थ्यो प्रत्येक एकादशीमा। यो उहाँको नियम थियो अम्बरीश राजाको। भगवान यति रिझ्नुभयो, यति खुसी हुनुभयो, यति प्रसन्न हुनुभयो कि एक दिन प्रचण्ड गर्मी छ, भगवानलाई भोग लगाउन अम्बरीश महाराज पसिना पसिना आउँदै तयार हुनुहुन्छ। त त्यही बेलामा आज प्रचण्ड गर्मीको समयमा पछाडिबाट कसैले मन्द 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 हावा बगाउँदैछ, कसैले पंख लगाउँदैछ, मयूर पंख। त्यो सुगन्धित हावा कहीँबाट आएको देखेर फर्किएर हेर्नुभएछ, कसले कसले मलाई आज यस्तो सेवा गर्दैछ। हेर्दा त जो चतुर्भुजधारी, जो शङ्ख चक्र गदा पद्म हातमा लिएका उनै पूर्ण पुरुषोत्तम भगवान श्री हरि आएर पछाडिबाट मयूर पंख लाउँदै हुनुहुन्छ। यस्तो दृश्य देखेर अम्बरीश महाराज चरणमा पर्नुभयो, प्रभु म चाहिँ हजुरको सेवा गर्ने अनि हजुर चाहिँ मेरो सेवामा। भगवान भन्नुहुन्छ, यतिका वर्षदेखि एकादशीको व्रत राख्यौ, मेरो खुब सेवा गर्यौ, आज मलाई एकछिन तिम्रो सेवा गर्न देऊ। चरणमा पर्नुभयो अम्बरीश राजा। भगवानले भन्नुभयो, चिन्ता नगर, यो सुदर्शन चक्रलाई तिम्रो रक्षाको लागि छोडेर जाँदैछु। रक्षाको लागि सुदर्शन चक्र छोड्नुभयो र भगवान दर्शन दिएर जानुभयो। यता केही दिन पश्चात द्वादशीको दिन अम्बरीश महाराजको घरमा ऋषि दुर्वासाज्यूको आगमन भयो। दुर्वासाजीलाई देखेर बडो प्रसन्न हुनुभयो अम्बरीश राजा, किनकि घरमा ब्राह्मण भोजन गराउन पाउनु अहो भाग्य, त्यसमा पनि साधु सन्तलाई भोजन गराउन पाउनु त सौभाग्य, भाग्यले मिल्छ घरमा साधु सन्तले आएर भोजन गरिदिनु भयो भने। त यहाँ आज स्वयं दुर्वासा मुनि आउनु भएको छ, के गर्ने त? दुर्वासा मुनिलाई भोजनको लागि आग्रह गर्नुभयो। त्यही समयमा दुर्वासा मुनिले मेरो नित्य कर्म सकेर आउँछु भनेर स्नान गर्न जानुभयो। समय विलम्ब भयो, द्वादशी सकिन लागिसक्यो, आइपुग्नु भएको छैन। तब अन्य ब्राह्मणहरूले भन्नुभएछ अम्बरीश राजालाई, हजुर भगवानको चरणामृत पान गर्नुहोस् भन्नुभएछ। त भगवानको चरणामृत पान गर्न लाग्नु भएको थियो, दुर्वासा मुनि आइपुग्नुभयो। दुर्वासा मुनिलाई लागेछ मलाई बोलाएर पहिले आफूले भोजन गरेछन्। तब शिरको जट्टा बजारेर कालकृत्य दैत्य पैदा गरेर अम्बरीशलाई मार्न भनेर पठाउनु भयो। तर भगवानको सुदर्शन चक्र पछि लागेर गएर कालकृत्यको अन्त्य गरी दुर्वासा मुनिको पछि पछि लाग्यो। यता दुर्वासा मुनि भाग्दै भाग्दै ब्रह्माजी कहाँ जानुभयो, त्यहाँ पनि सम्भव भएन। भगवान भोलेनाथ कहाँ जानुभयो, त्यहाँ पनि सम्भव भएन। दौडी दौडी नारायण कहाँ पुग्नुभयो। भगवान नारायण पनि भन्नुहुन्छ, अहम भक्त पराधीनो, म पनि स्वतन्त्र छैन, म कसैको बसमा छु भने मेरो भक्तको बसमा छु, जसले मलाई अति प्रेम गर्छ म उसको बसमा बस्छु भन्नुहुन्छ। तब हतार हतार आज दुर्वासा मुनि आउनुहुन्छ र अम्बरीश महाराजसँग क्षमा माग्नुहुन्छ। भगवान पनि भक्तको घरमा आउन चाहनुहुन्छ, तर भक्तको भाव पनि भगवानलाई हृदयबाट प्रेम गर्ने समर्पण भाव यो हुनुपर्छ। र भगवानसँग आज पशुपतिनाथको दरबारमा आइपुग्नु भएको छ। एउटा प्रार्थना सबैले गर्नुहोस्, प्रभु मनुष्यको जीवन दिनुभयो, धन्य छु म, त्यसमा पनि अध्यात्मसँग थोरै जोड दिनुभयो, अति सौभाग्यशाली छु म, तर प्रभु यो संसार दुःखालय, आहा सुखै सुख कसैलाई पनि छैन। यो मानव चोला एक पटक यो पटक त दिनुभयो, तर प्रभु अर्को पटक चाहिँ केवल हजुरको चरणमा स्थान दिनुहोस् भनेर प्रार्थना गर्नुहोला। श्री हरि भगवानको, भागवत भगवानको, कृष्ण कन्हैयाला जन्म उत्सव हामी केही क्षणमा दर्शन गर्छौँ।
जय हो, जय।
सबैजना बसिदिनु होला। एकोपि गोविन्द कृत प्रणाम सताश्वमेधावभृथेन तुल्या यज्ञस्य कर्ता पुनरेति जन्म हरे प्रणामो न पुनर्भव।
भगवानको दर्शनमा हजुर जब जानुहुन्छ नि, आज यो कथाको पण्डालमा हुनुहुन्छ, सबैले हात जोडेर एकपटक भगवानलाई सम्झेर नमन गर्नुहोस्। सबैले दुई हात जोडेर है, यसरी होइन नि, यसरी होइन, यसरी, यसरी होइन, यसरी। जसले एकचोटि पनि एकोपि गोविन्द कृत प्रणाम, एकचोटि नमन मात्र गर्दछ भगवानलाई सम्झेर, जहाँ पण्डाल छ, मन्दिर छ, भगवानको हृदय रूपी स्थानबाट बिछ्याएर भगवानलाई समर्पण भावले नमन मात्र गर्दछ भने यज्ञस्य कर्ता पुनरेति जन्म, यज्ञ गराउने वालाको फेरि जन्म हुन सक्छ, तर नमन गर्ने वालाको जन्म हुनेवाला छैन रे। राधे राधे भन्नु। यस्तो पावन स्थानमा हुनुहुन्छ हजुरहरू र यो दिव्य कथाको आनन्दमा हुनुहुन्छ। अब हामी भगवान श्री रामचन्द्रको कथालाई प्रवेश गर्दैछौँ। हुन त भागवतजीमा रामकथा एकदम थोरै छ, संक्षेपमा रामकथा बडो संक्षेपमा छ। हजुरहरू बिहान रामकथा सुनिरहनु भएको छ। बिहानको 7 बजेबाट 11 बजेसम्म यहाँ रामकथा चलिरहेको छ। देवी कीर्ति किशोरीज्यूले रामकथा वाचन गरिरहनु भएको छ। त आउनु सब यो छोटो रामकथालाई संक्षेपमा हजुर समक्ष राख्छु। प्रेमले भन्नु सबैले जय श्री राम, जय जय श्री राम। खटवाङ महाराजका पुत्र दीर्घबाहु, दीर्घबाहुका पुत्र रघु, रघुका अज, अजका दशरथ र दशरथजीका सन्तान भएन। दशरथजीका सन्तान नभएपछि उहाँले पुत्र कामयष्टि यज्ञ गर्नुहुन्छ। दशरथजी महाराजका 3 पत्नी हुनुहुन्छ, कौशल्या, सुमित्रा र कैकेयी। 3 महारानीबाट 4 सन्तानको प्राप्ति हुन्छ। भगवान स्वयं श्री रामचन्द्र प्रभुको आगमन हुन्छ। आनन्द रामायणमा बताइएको छ कि जब पुत्र कामयष्टि यज्ञ गर्नुभयो त्यति बेला प्रसादको रूपमा राखिएको खीर जो थियो त्यो चाहिँ एउटा पक्षीले उडाएर लिएर गयो। एउटा पात्रको खीर उडाएर लिएर गयो र बाँकी दुई पात्रका खीरलाई एउटा पात्र कैकेयी माताले लिनुभयो, एउटा पात्र कौशल्या महारानीले लिनुभयो र दुवैले थोरै थोरै प्रसाद सुमित्रा महारानीलाई प्रदान गरेको कारण सुमित्रा महारानीको गर्भबाट दुई सन्तानको प्राप्ति र कौशल्या महारानीको गर्भबाट भगवान श्री राम, सुमित्राजीको तर्फबाट स्वयं लक्ष्मणजी र शत्रुघ्नजी र कैकेयी महारानीको तर्फबाट भरतजीको जन्म हुन्छ। र जुन पक्षीले त्यो खीर उडाएर लग्यो त्यो पक्षीको नाम जटायु, जसको अन्तिम संस्कार भगवान श्री रामचन्द्रले आफ्नै हातले गर्नुहुन्छ। यस्तो भाग्यमानी पक्षी जसको अन्तिम क्रिया भगवान श्री रामचन्द्रको श्री कमलबाट हुन्छ। र जुन पात्रमा खीर उडाउँदै लगेको त्यो पात्र गएर अञ्जनी माताको हातमा खस्न पुग्यो र त्यो पात्रको प्रसाद पान गर्दा हनुमानजीको जन्म भयो भन्ने आनन्द रामायणमा बडो सुन्दर भावसँग वर्णित छ। त बिहान बिहान हजुर रामचरित मानस सुन्दै हुनुहुन्छ। अघि कथा प्रसङ्गमा जन्म भए पश्चात सम्पूर्ण कर्म सकाउँदै अगाडि यज्ञोपवीत पश्चात गुरुकुल पढ्न पठाउनुहुन्छ। भगवान रामचन्द्रले 64 दिनमा 64 विद्या हासिल गर्नुभयो। सबै सबै गुरुकुल्य शिक्षा ज्ञान आर्जन गरेर जब आफ्नो दरबारमा फर्किनुहुन्छ त्यति बेला गुरु विश्वामित्र आउनुहुन्छ। भरतजी र शत्रुघ्नजी मामा घर गएको बेला आएर आफ्ना पीडाहरूलाई व्यक्त गर्नुहुन्छ र भगवान रामचन्द्र र श्री लक्ष्मणजीलाई माग्न लाग्नुहुन्छ कि यज्ञ पूर्ण गर्नको लागि हजुरका दुई पुत्र मलाई प्रदान गर्नुहोस्। भगवान राम भाइ लक्ष्मणजीको साथमा गुरु विश्वामित्रको साथमा जानुभयो। मार्गमा ताडकाको उद्धार गर्नुभयो, सुबाहुमाथि कृपा वर्षाउँदै अगाडि बढ्नुभयो।
जनकपुर धाम लिएर जान लाग्नुभयो गुरु विश्वामित्रले। तब मार्गमा अहिल्या महारानीमाथि कृपा वर्षाउनुभयो। भगवानले एउटा प्रश्न गर्नुभएको थियो, यस्तो बञ्जर भूमि एउटा सानो कुटी लाग्छ कि वर्षौं पहिले कोही सन्त महापुरुषको यहाँ निवास थियो, अनि छेउमा एउटा पत्थर, अनि त्यो पत्थरको छेउमा एउटा तुलसीको वृक्ष। बञ्जर भूमिमा पनि त्यो तुलसी महारानीको हरियो रंग देखेर भगवानले प्रश्न गर्नुहुन्छ, यो पत्थरमा त कहीँ न कहीँ कृपा भगवानको हुनुपर्छ कि पत्थरको छेउमा बस्दा पनि तुलसी महारानी यति हरियो भएर बसेकी छन्। भगवानको श्री चरणले त्यो पत्थरलाई स्पर्श गर्दा अहिल्या महारानी गौतम ऋषिकी पत्नी, जसले भगवानको श्री चरणको दर्शन गरेर भगवानले देखाएको मार्ग प्रस्थान गरिन्। अघि बढ्दै जानुभयो, जनकपुर धाम आइपुग्नुभयो, सीता महारानीको दर्शन भयो। धनुषतोड यज्ञमा भगवान सम्मिलित हुनुहुन्छ। त्यस धनुषतोड यज्ञमा भगवानले भगवान भोलेनाथको स्मरण गर्नुभयो। जब महाराज जनकको मुखबाट एउटा शब्द निस्कियो, मलाई लाग्छ यो पृथ्वीमा कोही बहुशाली क्षत्रिय छैनन् जस्तो छ, क्षत्रिय विहीन भइसक्यो जस्तो लाग्यो, होइन भने यस्तो शक्तिशाली कोही रहेन जसले मेरी पुत्रीसँग विवाह गर्न सकोस्। मैले त मात्र एउटा शर्त राखेको थिएँ, जुन शिवधनुलाई मेरी पुत्री सीताले देब्रे हातले उठाएर दाहिने हातले भुइँ पोछा लगाउँछिन्, त्यही शिवधनुषलाई कसैले उठाएर ताँत लगाउन सक्छ, उसँग मेरी पुत्रीको विवाह गराइदिन्छु। तर कोही क्षत्रिय यति बलशाली छैन रहेछन्। तब लक्ष्मणजीलाई क्रोध आयो, जुरुक्कै उठेर भन्नुहुन्छ, श्री रामचन्द्रको कृपा भयो भने यो धनुष त के, म पृथ्वीलाई पनि तोरीको दाना जसरी उठाउन सक्षम छु। लक्ष्मणजीको शब्द यो छ, बडो सुन्दर। तब गुरुले भन्नुहुन्छ, ठिक छ लक्ष्मण, शान्त हौ, अब यो काम रामले गर्छन्। भगवान श्री रामचन्द्र प्रभु गुरु कृपा लिनुभयो, दण्डवत गर्नुभयो, गुरुको आशीर्वाद लिनुभयो, गएर भगवान शम्भुलाई स्मरण गर्नुहुन्छ र 3 पटक त्यो धनुषको प्रदक्षिणा गर्नुहुन्छ र भोलेनाथलाई स्मरण गरेर त्यो विशाल धनुष उठाउनु भएको थियो, ताँत लगाउन खोज्नु भएको थियो, धनुष त 3 टुक्रा भएर भुइँमा झर्न पुग्यो। पृथ्वी कम्पन भयो, परशुरामजीलाई क्रोध आयो। समाधिमा बसेका परशुरामजी जो पृथ्वी कम्पन भएपछि बाधा हुन पुग्यो, आउनुहुन्छ। लक्ष्मणजीसँग खुब विवाद भयो, तर जब त्यो चक्षुले प्रभु श्री रामलाई चतुर्बाहु रूपमा दर्शन गर्नुभयो, तब परशुरामजी पनि शान्त भएर फर्किनुहुन्छ। बोल्लो सीताराम भगवानको। तब भगवान स्वयं मा जानकीलाई लिएर यता केही समय पश्चात अयोध्यातर्फ प्रस्थान गर्नुहुन्छ र प्रतिदिन जो गुरुको चरणमा दण्डवत गर्नुहुन्छ, प्रतिदिन मातापिताको शरणमा जानुहुन्छ। जसले मर्यादाको ज्ञान सिकाउनु भयो उहाँकै नाम हो मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्र प्रभु। उनी भगवानको मर्यादा जुन प्रकारले भगवानले सिकाएर जानुभयो, आजका युवाहरूलाई त्यही मर्यादाको कमी छ, जसको कारणले मातापिताले दुःख पाइरहनु भएको छ। त्यो मर्यादाको त्यो संस्कार हामीलाई पनि प्राप्त होस्, भगवानसँग प्रार्थना गर्नुहोला। बोल्नु सीताराम भगवानको हो। प्रातकाल उठके रघुनाथ मातु पिता गुरु नावहि माथा।
राम सिया राम सिया राम जय जय राम।
सबैले दुई हात माथि गरेर
राम सिया राम सिया राम जय जय राम।
प्रेम भावले भन्नुहोला है। प्रातकाल उठ के रघुनाथ रची राखा। यो संसारमा जे हुन्छ उसैले सोचेको, उसैले प्लानिङ गरेको, उसैले बनाएको कथा चल्छ रे। को करी तर्क बढावै शाखा। हामीले तर्क गरेर केही हुनेवाला छैन। हाम्रो मृत्युको दिन पहिले तय छ, हो कि होइन? राधे राधे भन्दैन। हजुरहरूले जीवनमा कति अध्ययन गर्नुभयो, कतिवटा पुस्तक पढ्नुभयो, नर्सरी कक्षादेखि मास्टर डिग्री पढुन्जेलसम्म मान्छेले कति पढ्छ, तर जीवनमा कति काम लागेको छ? कसै कसैको त हजुर एउटा पढाइ छ, काम अर्कै छ, त्यो उसको चल्छ के हजुर। म डाक्टर बन्छु भनेर पनि हुनेवाला रहेन रहेछ, म इन्जिनियर बन्छु भनेर पनि हुनेवाला छैन रहेछ। हेर्नुहोस्, आजभन्दा 18 वर्ष अगाडि म कलेज पढाउँथेँ। मैले सोचेको थिइनँ आज म भगवानको कथा भन्छु। यो भगवानले गराएको हो नि त, कल्पना थिएन हजुर म यहाँ भगवानको कथा गरौँला, किनकि यो हामीले सोचेको होइन। यो संसारमा कति धेरै विद्वान गुरुहरू हुनुहुन्छ, कति धेरै शास्त्रका मर्मज्ञहरू हुनुहुन्छ। भगवानको कृपा जसलाई छ, भगवानले जसलाई जहाँ पठाउने इच्छा छ त्यो काम त्यही भएर छाड्छ। हाम्रो बसको कुरा छैन हजुर। त्यही भएर म बार बार भन्छु, हो ही सो जो राम रची राखा, को करी तर्क बढावै साख। जे हुँदैछ हुन दिउँ, भगवानको इच्छा छ। अनि हामी जस्ता लाखौँ आउँछन्, लाखौँ जान्छन् हजुर। कति हामी जस्ता आउँछन्, कति जान्छन्। यो धरतीले हामी जस्ता अरबौं अरब मानिसहरूलाई माटो बनाइदियो, धुलो बनाइदियो, खरानी बनाइसक्यो हजुर। त्यो पशुपतिको घाटमा गएर हेर्नु त थाहा हुन्छ, दिनकै हजारौं आएर जलिरहेछन्। हाम्रो पनि गति त्यही हो, सबको अन्तिम दिन सबको आउँछ, तर बीचमा हामीले गरेको कर्म कस्तो छ त्यसले पनि हजुर चर्चा परिचर्चा त दुई दिनको कुरा हो। आज खुब प्रशंसा होला, भोलि गाली मिल्न पनि सक्छ। हेर्नुहोस्, यो संसार चल्दै जान्छ। भगवानलाई त खोट देख्ने समाजले मान्छेलाई छोड्छ? छोड्दैन, चलिरहन्छ। तर अन्तिममा प्राण जाने बेला हे भगवान, मैले गरेको कर्मको सन्तुष्टि मलाई मिल्यो, यो प्रकारको कर्म गर्न सिकाउँछ हाम्रो शास्त्रले। भक्तवत्सल भगवानको। त्यही भएर बार बार भन्छु, कर्म सुन्दर गर्नुहोस्। भगवान रामको चरित्रले हामीलाई यही सिकाउँछ। त्यही भएर बार बार अन्तिम समयभन्दा अगाडि एउटा शब्द भन्छु, के? बोलिदेन पापी मन राम राम बोल। के बोल्ने? जिन्दगीको छैन मोल राम नाम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
बोलिदेन पापी मन राम राम बोल।
बोलिदेन पापी मन राम राम बोल।
जिन्दगीको छैन। चन्द्र भगवानको आजको आनन्दको श्रीमद् भागवत महापुराणको
जय हो, जय, जय हो।
त्यसरी भगवान श्री रामचन्द्र प्रभु माता जानकीको साथमा अयोध्या धाम पुग्नुहुन्छ। अयोध्यामा केही वर्ष रहँदै आएपछि, केही साल बस्दै गएपछि एक दिन महाराज दशरथलाई लाग्छ कि अब मेरो उत्तराधिकारी छनौट गर्ने समय आइसकेको छ। मैले पनि मेरो जीवनको उत्तरार्धमा केही न केही धर्मको कार्य गर्नुपर्छ। म जीवित छँदै मेरो पुत्र रामलाई राज्याभिषेक गर्न पाए मैले पनि वनगमन गर्न पाउँथे, मैले पनि धर्म कर्मको कार्यमा संलग्न हुन पाउँथे, दान धर्म गर्न पाउँथे भन्ने भाव आउँछ। र महाराज दशरथ जसको मनमा यो भाव आयो, आफ्ना प्रजाहरूसँग मन्त्रीमण्डलसँग सल्लाह गर्नुभयो। सबैले रामचन्द्र प्रभुलाई राज्य अभिषेक गर्ने कुरामा सब खुसी भए, सबतिर घोषणा भयो। तब यता कैकेयी माता की एक दासी जसको नाम थियो मन्थरा, जसलाई यो कुरा पटक्कै चित्त बुझ्दैन र चित्त नबुझेपछि गएर कैकेयी मातालाई भन्दछिन् र सम्झाउन लगाउँछिन्, तिमीले दुई वरदान प्राप्त गर्नुपर्ने थियो, त्यो दुई वरदान अब माग्ने समय आएको छ, मागिहाल भन्न लाग्नुभयो। तब कैकेयी माताले आज महाराज दशरथसँग ती दुई वरदान माग्नुहुन्छ। भोलि राज्याभिषेक छ, आज वरदान माग्नुभयो। प्रेमले भन्नु राधे राधे। ल बस्दै जाउँ सबैजना, बसिहालौँ त, झट्टै बसिहालौँ त, सबैजना बसौँ। बसेर सुनेपछि आनन्द आउँछ कि कथालाई बसेर सुन्ने हो। आज त व्रतको दिन छ, आज त बडो सजिलो छ नि, आज त पानी पिउनुस् भन्नु पनि पर्दैन। ल हेर्नु त कस्तो आनन्द यस्तो हुन्छ नि। आजको दिन त कसैको घरमा अतिथि गयो भने पनि पानी सोध्नु पर्दैन, कस्तो अचम्मको दिन छ। ल हेर्नु, आज यस्तो दिव्य पशुपतिनाथको प्राङ्गणमा हुनुहुन्छ, बसौँ। यस्तो पावन दिनमा कथा सुन्न पाएका छौँ, योभन्दा सौभाग्य के हुन्छ? भगवानको व्रत अनि त्यसमा पनि पानी नपिकन पनि भगवानको कथा सुन्दैछौँ। आजको त एक एक क्षणको पनि महिमा छ। राधे राधे भनौँ। त यसरी आज कैकेयी माताले दुई वरदान माग्नुहुन्छ। पहिलो वरदान, रामको स्थानमा मेरो पुत्र भरतलाई राज्याभिषेक होस्। दोस्रो वरदान, रामलाई 14 वर्षको वनवास होस्। अब यस्तो शब्द सुन्नासाथ महाराज दशरथ मूर्छित हुनुभयो। फेरि सम्झाउनुहुन्छ, तर कैकेयी माताले पटक्कै मान्नु भएन, मेरो पुत्रलाई राज्याभिषेक गर्नुपर्छ। तब प्रभु श्री रामले थाहा पाउनुभयो, वनगमनको लागि तयार हुनुभयो। यो खबर सुन्न साथ लक्ष्मणजी पनि तयार हुनुभयो। लक्ष्मणजी जाने, प्रभु श्री राम जाने, माँ जानकी पनि म पनि अर्धाङ्गिनी हो, मेरो स्वामी जता जता जानुहुन्छ म पनि उतै उतै जान्छु भनेर तयार हुनुभयो। वनगमन हुने समय भयो, सबै प्रजाहरू रुन लागे, हामी पनि साथै जान्छौँ भनेर सँगसँगै जान लागे। महाराज दशरथले बार बार रोक्दा पनि मन्त्री आर्य सुमन्तको साथमा रथमा सवार भएर आज वनगमन हुनुभयो। बीचमा सरजुको तटमा पुगिसकेपछि भगवानले सोच्नुभयो, यतिका प्रजालाई लिएर यति मन्त्री मण्डलको साथमा म वनमा गएँ भने त मलाई कष्ट हुन्छ। एक दुई दिनको कुरा छैन, 14 वर्षको कुरा छ। राति सबै सुतेको अवस्थामा भगवान श्री लक्ष्मणजी सीता माता र आर्य सुमन्तको साथमा त्यहाँबाट अगाडि निस्किनुहुन्छ। अगाडि मित्र गुहले बडो सम्मान गर्छन् र त्यहाँबाट जुन स्थानबाट अयोध्याको सीमा समाप्त भयो त्यहाँबाट पनि आर्य सुमन्तलाई फिर्ता पठाइदिनुहुन्छ। यता केवटलाई कृपा बर्साउँदै भगवान गङ्गा पार गएर अघि बढ्नुहुन्छ। अघि चल्दै जाँदा भगवान दण्डकारण्य नाम गरेको वनमा पुग्नुभयो, जहाँ शूर्पणखा आएर भगवानसँग विवाहको प्रस्ताव गर्छिन्। भगवानले लक्ष्मणजीको साथमा पठाइदिनु भयो। लक्ष्मणजीले नाक कान काटेर पठाइदिनुहुन्छ। उनले आफ्ना दाजुभाइलाई फेरि युद्धको लागि ललकार्छिन्, सबैको खरदूषण, सबैको मृत्यु हुन्छ। गएर लङ्कामा रावणलाई गएर भन्छिन्, तिमीलाई आफ्नी पत्नी सुन्दर छिन् भनेर बडो घमण्ड छ होइन, तर साँच्चीकै कोही सुन्दर छ भने त्यो वनमा बसेको रामकी पत्नी सीता साँच्चीकै सुन्दर छिन्। अनेक प्रकारले रावणलाई लालायित गर्दै रावण योगी वेश धारण गरेर सीता हरण गर्छन्। यता भगवान सीताको खोजीमा निस्किनुहुन्छ, जटायुको अन्तिम संस्कार गर्नुहुन्छ। अघि बढ्दै गएर हनुमानजीसँग मिलन हुन्छ, सुग्रीवसँग मित्रता हुन्छ। अघि बढ्दै जानुभयो, भक्तहरूलाई कृपा वर्षाउँदै जानुभयो। र अब हनुमानजीले जब पत्ता लगाउनुभयो कि रावणको लङ्कामा मा जानकी बस्नु भएको छ। विभीषणसँग मित्रता गरेर जब आउनुभयो तब भगवान अब युद्धको लागि प्रस्थान गर्नुहुन्छ र समुद्रको तटमा भगवान श्री रामचन्द्र प्रभुले भोलेनाथको दिव्य ज्योतिर्लिङ्ग खडा गर्नुहुन्छ, जसलाई हामी राम र महेश्वर मिसाएर भन्छौँ रामेश्वरम। बोल्नुहोस् रामेश्वरम भगवानको
जय हो,
देवाधिदेव महादेवको, शिवशंकर भोलानाथको
जय हो, जय हो,
त्यहाँबाट अघि बढ्नुभयो, समुद्रसँग मार्ग माग्नुभयो, समुद्रले बाटो छोडेनन्, भगवान क्रोधित हुनुभयो। फेरि समुद्र पार लङ्का गएर विशाल युद्ध तय भयो। विशाल युद्ध भयो। भगवानले 31 बाण प्रहार गरी नाभिमा रहेको अमृतलाई पखाएर रावणको अन्त्य गर्नुहुन्छ र त्यो अन्त्य गरेको दिनलाई पनि हामी विजयादशमी भन्छौँ। त्यही दिनलाई हामी के भन्छौँ? विजयादशमी भन्छौँ। र माता गौरीले पनि महिषासुरलाई वध गरेको दिन पनि विजयादशमी भन्छौँ। त्यो दिन विजय भएको दिन। र भगवानले रावणको उद्धार गर्नुभयो। रावणकी पत्नी आएर भगवान रामचन्द्रको दर्शन गर्नुभयो। भगवान रामले क्षमा माग्नुभयो। विभीषणलाई लङ्काको राजा बनाउनुभयो। फर्किएर आउनुहुन्छ, अयोध्यामा रहनुभयो र केही समय पश्चात जब सम्पूर्ण कार्यभार विश्राम भयो तब सरजुको जलमा आफूलाई समाश्रित गर्दै स्वधाम गमन हुनुभयो। भगवान साकेत धाम प्राप्त गर्नुहुन्छ। बोलो सीताराम भगवानको, देवाधिदेव महादेवको, पशुपतिनाथ भगवानको।
जय हो, जय हो, जय।
शंकर भोले बम बम बम,
शंकर भोले बम बम बम,
दर्शन गर्न पशुपति जाउँ।
दर्शन गर्न पशुपति जाउँ।
शंकर भोले बम बम बम,
शंकर भोले बम बम बम,
दर्शन गर्न पशुपति जाउँ।
दर्शन गर्न पशुपति जाउँ।
हर हर महादेव, जय शम्भो, हर हर महादेव। बागमती तिरैमा शंकरको धाम,
बागमती तिरैमा शिवको धाम,
पशुपतिनाथ आफै क्या राम्रो नाम, पशुपतिनाथ आफै क्या
राम्रो नाम।
बेलपत्र लिएर दर्शनलाई जाऊ,
बेलपत्र लिएर दर्शनलाई जाऊ,
भोग लगाएर प्रसाद पाऊ। बम बम बम
शंकर भोले बम बम बम, शंकर भोले बम बम बम,
दर्शन गर्न पशुपति जाऊ, दर्शन गर्न
पशुपति जाऊ।
हर हर महादेव।
सबैले एकचोटि हात माथि लगेर भनौँ त, हर हर महादेव। जय हो।
हरिहर मन्दिर विराट शालिग्रामको दर्शनलाई जाउँ,
विराट शालिग्रामको दर्शनलाई जाउँ,
गण्डकी नुहाउन सेती फेरि जाउँ। बम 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 शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम।
आहा
दर्शन गर्न पशुपति जाउँ,
दर्शन गर्न पशुपति जाउँ,
दर्शन गर्न पशुपति जाउँ,
दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ।
हर हर महादेव।
हर हर महादेव।
बसौँ सबै बसौँ। भगवान भोलेनाथको दिव्य महिमा। अब हामी कृष्ण जन्ममा जाँदैछौँ है। अब बसौँ त, अब जन्म उत्सव हुने बेला हुनै लागेछ। भगवान आउँदै हुनुहुन्छ। अब हामी कृष्ण कथामा प्रवेश गर्दैछौँ। भगवानको श्री राम कथा कल्पकोटि लगी जाई नगाई। यो जन्म मात्रै होइन हजुर, कोटि कोटि जन्म गाए पनि सकिनेवाला छैन रे। प्रेमले भन्नु हर हर महादेव,
हर हर महादेव,
जय शम्भो,
जय शम्भो।
पशुपतिनाथ भगवानको
जय हो,
देवाधिदेव महादेवको आजको आनन्दको
जय हो, जय हो।
आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, एकैछिनपछि अत्यन्त सुन्दर कृष्ण जन्मोत्सव अगाडि बढ्दैछ। यति बेला भने आजका अतिथि कलाकारहरू हाम्रो साथमा हुनुहुन्छ, म हार्दिक सम्मान व्यक्त गर्छु। र यति बेला अत्यन्त चर्चित हास्य कलाकार, तपाईँहरू सबैको प्रिय सर्वप्रिय कलाकार हुनुहुन्छ। म आसन ग्रहणका लागि पुनः आग्रह गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ चर्चित हास्य कलाकार दिनेश काफ्ले, राष्ट्रिय लोकनाथ दोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य नै हुनुहुन्छ। मेरो प्रिय भाइ, हार्दिक हार्दिक सम्मान छ। यहाँको छोटो 2 मिनटको प्रस्तुति हामी राख्नेछौँ। यसै गरी हामीसँग हुनुहुन्छ गोविन्द ढकाल हुनुहुन्छ, कैलालीबाट आउनुभएको छ, राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान भारत बेङ्गलोरको संस्थापक अध्यक्ष हुनुहुन्छ। यहाँलाई हार्दिक हार्दिक सम्मान छ। लोकदा दोहोरी गायकलाई धेरै धेरै सम्मान छ। र यसै गरी हामीसँग यस्तो व्यक्तित्व आइपुग्नु भएको छ, बहुतै शिक्षा प्रेमी व्यक्तित्व हुनुहुन्छ। रत्न माध्यमिक विद्यालय बाजुरादेखि प्रधानाध्यापक हुनुहुन्छ, शिक्षा प्रेमी व्यक्तित्व जो गायत्री उपासक पनि हुनुहुन्छ। आदरणीय वरिष्ठ शिक्षा प्रेमी व्यक्तित्व तथा वरिष्ठ सामाजिक व्यक्तित्व हर्कबहादुर बुढाज्यूको आगमन भएको छ। यहाँलाई उच्च सम्मान छ। आसन ग्रहणका निम्ति अनुरोध गर्छु। सबैको साथ, समर्थन, सहयोग अनि सद्भावबाट अगाडि बढिरहेको यो महान अभियानमा यहाँहरूले पक्कै पनि केही न केही दान रकम अर्पण गरिरहनु भएको छ। विभिन्न ठाउँमा सचिवालय छ, नभए म बोलेको दाहिनेपट्टि यहीँनिर पनि सचिवालयमा हाम्रा भाइ बहिनीहरू रहनु भएको छ। स्वयंसेवी भावले यहाँहरूले आएर सम्मान पूर्वक आफूले दान रकम अर्पण गर्न सक्नुहुनेछ। कलाकार साथीहरूको आगमन भइरहेको छ। म उहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत नमन गर्न चाहन्छु। उहाँहरूको नामावली आएपछि हामी सम्मान व्यक्त गर्नेछौँ। अहिले भने ढिलो नगरिकन मरी लानु केही पनि छैन, भगवान भोलेलाई नै हो यो दिल
मानिएको छ। त्यही भएर भगवानलाई नन्द घर आनन्द भयो। भगवानको आगमनमा आनन्दको प्राप्ति हुन्छ भन्नुहुन्छ। र यहाँ आज श्री शुकदेव स्वामी परीक्षित महाराजलाई अब कृष्ण कथा सुनाउँदै हुनुहुन्छ। आउनुहोस्, हामी पनि भगवान कृष्णको दिव्य कथाको आनन्द लियौँ। प्रेमले भन्नुहोला राधे राधे। वसुदेव गृहे साक्षात् भगवन् पुरुष परः जनिष्यते तत्प्रियार्था सम्भवन्तु सुरस्त्रिया। जब यो पृथ्वी माता कम्पन गर्न लाग्नुभयो, पापीहरू अत्याचारीहरू बढ्न लागेछन् रे यो पृथ्वीमा। अत्यधिक अत्याचार भएपछि पृथ्वी माता सहन गर्न नसकेर गौ माताको रूप धारण गरेर ब्रह्मलोकमा जानुभएछ ब्रह्माजी समक्ष। र ब्रह्माजीलाई गएर भन्नुभएछ, प्रभु गिरीसर सिन्धु भार नहीं मोही, जस मोही गरुव एक परद्रोही। ठुला ठुला पर्वत उठाउन पनि मलाई भारी लाग्दैन, सबै खोला नालालाई बगाएर उठाएर हिँड्न पनि मलाई भारी लाग्दैन, तर एउटा परद्रोही पापी जन्म्यो भने म उठाउनै सक्दिनँ, मलाई बडो कठिन भयो, त्यही भएर म माथि कल्याण गर्नुहोस् भन्नुभयो। त ब्रह्माजीले भन्नुभयो, त्यसो भए भगवानको प्रार्थना गरौँ। भगवान भोलेनाथ भन्नुहुन्छ, वैकुण्ठ गइरहनु पर्दैन, क्षीर सागर गइरहनु पर्दैन, भगवानको प्रार्थना भक्तले जहाँबाट गरे पनि भगवानले सुन्नुहुन्छ रे। चीटी के पग नुपुर बाजे वो भी गोविन्द सुनते हैं। कमिलाको खुट्टामा पाउजू लगाइदिँदा कस्तो आवाज आउला, त्यो बज्यो भने पनि भगवान सुन्नुहुन्छ रे। अनि हामीले बोलाएको किन नसुन्ने? राधे राधे भनौँ, अझ प्रेमले भन्नु राधे राधे। तब सबैले त्यहीँबाट प्रार्थना गरे, आकाशवाणी भयो, वसुदेव गृहे साक्षात, म वसुदेवजीको आठौं सन्तान बनेर आउनेछु। देवकी र वसुदेवको आठौं सन्तान, चिन्ता नगर्नुहोस्, त्यो दुराचारी कंसको अब अन्त्य हुनेवाला छ, चिन्ता नगर्नुहोस्। हे गौमाता रूपी पृथ्वी, हजुर जानुहोस्, अब गएर सृष्टिको आनन्द लिनुहोस् भन्नुभयो। गौमाता रूपी पृथ्वी आउनुभयो। समय बित्दै गयो। कंस महाराज जसकी बहिनी देवकी सोच्न लाग्नुभएछ, मेरी बहिनीको विवाह गर्ने समय आयो, अब मैले कोसँग विवाह गराइदेऊ त, को छ त योग्य वर? हेर्न लाग्दा कोही भेट्नु भएन, एकजना देख्नु भएछ वसुदेव। तर वसुदेवजीको विवाह भइसकेको छ रोहिणी माता। जब वसुदेवजीले थाहा पाउनुभयो कि कंसले आफ्नी बहिनीको विवाह मसँग गराउन तयार हुँदैछ, आत्तिनु भएछ कि डराउनु भयो, किनकि मेरी त पत्नी छन्, आफ्नी बहिनी विवाह गर्ने कुरामा मेरी पत्नीको हत्या गरिदिन्छ कि बा भनेर डराउनु भयो। हतार हतार आफ्नै पत्नीलाई नन्द गाउँ पठाउनु भएछ, नन्द बाबाको घरमा, तिमी त्यहीँ गएर बस है, यसको विश्वास छैन, भरोसा छैन, यसले जे पनि गर्न सक्छ। तब यता कंस महाराजले आफ्नै बहिनी देवकीको विवाह वसुदेवजीसँग गराउन तयार हुनुहुन्छ, किनकि वसुदेवजी कहिले झुट बोल्नुहुन्न, सधैँ सत्य। त आज वसुदेवजीको र देवकी माताको धुमधाम विवाह हुन्छ। विवाह भइसके पश्चात कंस महाराजलाई मनमा लाग्छ, मेरी बहिनीलाई र ज्वाइँलाई म आफै रथमा राखेर पुर्याउन जान्छु, मलाई यो समाजले जहिले पनि त्यो दुराचारी कंस भन्छ, यो समाजले मलाई कहिले पनि प्रशंसा गर्दैन, आज त म आफ्नो बहिनी ज्वाइँलाई घर पुर्याउन जान्छु, समाजले वाह वाह गर्छ, मेरो प्रशंसा गर्छ भनेर महाराज कंसले आफ्नी बहिनी देवकी र ज्वाइँ वसुदेवलाई लिएर जाँदै हुनुहुन्थ्यो। त्यही समयमा आकाशवाणी हुन्छ, अरे कंस, जुन बहिनीलाई लिएर पुर्याउन भनेर लिएर जाँदैछस् नि आज, त्यही बहिनीको आठौं सन्तान तेरो काल बनेर आउनेछ। जब कंसले सुन्यो तब कपालको चुल्ठोमा समातेर रथबाट भुइँमा पछार्दै आज मार्छु भनेर तयार भयो। अघि भर्खर प्रेम गरेकी बहिनी अहिले भर्खर सबैभन्दा ठुलो शत्रु बन्न लागिन्। तब आफ्नो पत्नीको मैले रक्षा गर्नुपर्छ भनेर वसुदेवजी आएर क्षमा माग्दै हुनुहुन्छ। पति पातयति पालयति रक्षति सहपति। पतिले पत्नीको सम्मान गर्नु रे पहिलो नम्बरमा है। आज त घरमा गएर क्लास लाग्छ होला सबै पतिदेवहरूको, पत्नीजीहरू यही हुनुहुन्छ। भरे घरमा त्यो माता राधिका दासीले के सिकाएर पठाउनु भयो भने गाली नगर्नुहोस् है, फेरि राधे राधे भन्नु।
कसलाई भन्ने रे थाहा छ? शास्त्र भन्छ पति पातयति पालयति हि रक्षयति हि सहपति। पति पत्नीको सम्मान गरोस् रे पहिलो नम्बरमा, दोस्रो रक्षा गरोस् रे, तेस्रो पालन पनि गरोस् रे, तब मात्र त्यो पति देव हुन्छ रे। पतिको पछाडि के लाग्छ? देव, देवता जस्तो स्वभाव होस् रे। दैत्य जस्तो स्वभाव भयो भने अनि पत्नीलाई फेरि के भनिन्छ? धर्म पत्नी भनिन्छ। पत्नीको फेरि पछाडि होइन, अगाडि। जो धर्मको अनुसरण गरिरहेको छ त्यो पत्नी सबैभन्दा उत्कृष्ट छिन्, जो धर्मको शरणमा छिन् भने। त्यही भएर त हेर्नु त हजुरहरू सबैजना आज धर्मको शरणमा आउनु भएको छ कि। जो अध्यात्मसँग जोडियो, जो धर्मसँग जोडियो, त्यो महान, जसले धर्मसम्मत काम गरेको छ, व्यभिचार गरेको छैन, ठगेको छैन, लुटेको छैन, कसैलाई दुखाएको छैन, आफ्नो कर्म गर्दैछ। र यहाँ आज धर्म पत्नी भनिन्छ। आज त्यही स्वयं कंस महाराजले देवकी वसुदेवलाई कसरी विवाह गराउनुहुन्छ, कसरी लिएर जाँदै हुनुहुन्छ, यो छोटो झाँकी हामी दर्शन गर्छौँ। त्यसपछि कृष्ण जन्ममा हामी प्रवेश गर्छौँ। अब यो छटाको हामी दर्शन गरौँ। प्रेमले भन्नु राधे राधे।
म मथुरा नरेश कंस आज मेरो नगरीमा खुसियाली साथ, उमङ्ग साथ मेरी प्राणभन्दा पनि प्यारी बहिनी देवकीको विवाह हर्ष उल्लासका साथमा मेरा परम मित्र वसुदेव जो अत्यन्त
गर्भलाई सारेर रोहिणीको गर्भमा, रोहिणी माताको गर्भमा कर्षण गरिदिन्छु भनेर त्यो गर्भको बालकलाई रोहिणी माताको गर्भमा सारिदिनु भयो। यता सातौं सन्तान खेर गयो भन्ने हल्ला भयो। कंस खुसी भयो, गर्भमै मरेछ, जन्मेपछि पनि मर्नै थियो त्यसलाई भन्ने भयो। अब आठौं सन्तान भगवानको आगमन हुन लाग्यो, भगवान कृष्णको आगमन हुन लागेको छ। हाम्रो कथाको पण्डालमा पनि अब एकैछिनमा भगवान आउँदै हुनुहुन्छ। यो दिव्य समय छ, आज पावन दिन, हरितालिका तीजको दिन। जुन तीजको व्रत माता गौरीले राख्नुभयो, जुन तीजको व्रत माता सतीले राख्नुभयो, आज त्यो परापूर्व कालबाट चलिआएको प्रचलन आज हामी सनातनी सबै आमा दिदी बहिनीहरूले तीजको व्रत राख्नुहुन्छ, सबैको कल्याणको लागि। सबैलाई कल्याण गर्न सक्ने कल्याणी गौरी देवी भगवती भनेकै हजुरहरू हो, जसले सबैको घरको परिवारलाई सुख दिने, समाजलाई सुख दिने, आनन्द दिने कार्य गर्नुहुन्छ। आफ्ना सन्तानलाई आफू भोको बसेर पनि पेट भर्नुहुन्छ। सधैँ ओठमा मुस्कान, जति थकाइ भए पनि आफ्नो कर्तव्य बोध गरेर सबैको सेवामा लाग्ने यस्तै मातृशक्तिहरू हुनुहुन्छ। आज तीजको दिनमा हामी आएका छौँ पशुपतिको आँगनीमा छमछमी नाच्नलाई। मैले त निम्तो पनि गरेका थिएँ, सबै आउनुभएछ। प्रेम भावको साथमा एकपटक हजुरले आफूले आफूलाई ताली बजाएर सम्मान गर्दै हुन् हजुर। हरि पशुपतिको आँगनीमा छम्म छम्म नाच्ने हो, हो नि। आज त नाच्ने हो, आजको दिन त हो। तीज आयो आयो भन्दा भन्दै अब आज तीजको व्रत सकियो। भोलि के छ थाहा छ? भोलि गणेश चतुर्थी, गणेशजीको आगमन भएको दिन। भोलि भगवान गणेशको जन्म प्रसङ्ग हामी सुन्न पाउँछौँ। भोलि पनि भगवान गणेशको व्रत राख्ने दिन हो। अनि पर्सि फेरि के हो? ऋषि पञ्चमी। फेरि त्यसको परम्परालाई अगाडि बताउनेछु। आज चाहिँ हामी तीजमा आनन्द लिउँ है। पशुपतिको आँगनीमा छम्म छम्म नाच्ने हो,
पशुपतिको आँगनमा छाम छाम नाच्ने हो।
राधा कृष्ण नाम जप्दै पुण्य लिने हो,
राधा कृष्ण नाम जप्दै पुण्य लिने हो। राधा कृष्ण नाम जप्दै पुण्य लिने हो।
राधा कृष्ण नाम जप्दै पशुपतिको आँगनीमा छम्म छम्म
शिवजीको आँगनमा छम्म छम्म नाच्ने हो।
राधा कृष्ण नाम जप्दै पुण्य लिने हो।
राधा कृष्ण नाम जपे पुण्य लिने हो।
राधा कृष्ण नाम जप्दै पुण्य लिने हो। राधा कृष्ण नाम जप्दै पुण्य लिने हो। शिवजीको भजन गाउँ दिदी बहिनी मिलेर।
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 भोलेनाथको कृपा मिल्छ दिलै खोलेर। भोलेनाथको कृपा मिल्छ दिलै खोलेर। भोलेनाथको कृपा मिल्छ दिलै खोलेर। भोलेनाथको कृपा मिल्छ
दिलै खोलेर।
हरि बोल। भएका छन् प्रसन्न भएर ऋषिगणहरू कोही ग्वाल बाल भएर गए, कोही देवी देवताहरू ब्रजधाममा वृक्ष बनेर गए, कोही बादर मयूर अनेक अनेक रूपमा गए। यता अब भगवानको आगमन हुने समय आउन लाग्यो। हामी कति भाग्यमानी, यही भाद्र महिनामा भगवान यो धराधाममा आउनुभयो। बोल्नुहोस् राधे राधे। कति भाग्यमानी हामी, हेर्नुहोस् त, यही भाद्र महिना हो भगवानको धरामा आउनुभएको। भाद्र महिना अष्टमी तिथि बुधबारको दिन भगवान रोहिणी नक्षत्र बडो सुन्दर भावसँग यहाँ आज भगवानको आगमन हुने तयारी छ। मध्यरात हुन लागेको छ। तब देवताहरूले पहिले गर्भ स्तुति गर्नुभयो। भगवान अब चतुर्बाहु रूपमा पहिले दर्शन दिनुहुन्छ, त्यसपछि बल्ल भगवान बाल रूपमा परिणत हुनुहुन्छ। भगवान गर्भमा बसेर आउनुभयो होइन, भगवान सशरीर आउनुभयो। पहिले चतुर्बाहु रूपमा दर्शन दिनुभयो देवकी माता वसुदेवजीलाई, अनि सबै अराउनु भयो, म अब बाल रूपमा आउँदैछु, मलाई डालीमा राखेर यमुना पारी नन्द बाबाको घरमा छोडेर आउनु, त्यहाँ जन्मेकी सानी सानी बालिकालाई उठाएर लिएर आउनु। यति सुन्दर भावसँग पहिला सम्झाउनु भयो। तब बल्ल बाल रूपमा हुन जान लाग्नु भएको छ। त्योभन्दा अगाडि हामी के गर्छौँ? गर्भ स्तुति गर्छौँ। गर्भको स्तुति देवताहरूले गर्दैछन्, ब्रह्मादि सब देवी देवताहरू। आउनुहोस्, हामी पनि भगवानलाई स्तुति गरौँ, स्वागत गरौँ है। स्वागतम कृष्ण। सबैले भन्नु होला है, कोही नछुट्नुहोस्। आज व्रतको दिन छ, मुखबाट एकचोटि पनि कृष्ण नाम आउँदैछ, भगवानको आगमन हुँदैछ। शरणागतम कृष्ण,
स्वागतं कृष्ण शरणागतं कृष्ण।
स्वागतम कृष्ण, शरणागतम कृष्ण,
स्वागतं कृष्ण शरणागतं कृष्ण।
स्वागतम शरणागतम सुस्वागतम कृष्ण,
स्वागतं शरणागतं सुस्वागतं कृष्ण।
स्वागतम कृष्ण, शरणागतम कृष्ण,
शरणागतं कृष्ण।
यसै सकेपछि त्यहाँ जन्मिएकी सानी बालिकालाई लिएर आज वसुदेवजी कारागारमा फर्किनुहुन्छ। जो जाने बेलामा मध्यरातमा बरसात भएको थियो, त त्यति बेला फर्किँदाखेरि द्वारहरू सबै खुल्लै छन्, द्वारपालेहरू सबै निदाएका छन्। भित्र सरासर जानुभयो। जब वसुदेवजी सानी बालिका लिएर भित्र प्रवेश गर्नुहुन्छ तब द्वारहरू सबै बन्द भए, द्वारपालहरू पनि सबै बिउजिँदै गए। तब सबैलाई जानकारी भयो आठौं सन्तानको जन्म भयो। कंस महाराजले थाहा पाउनुभयो। तब दौडी दौडी आठौं सन्तान मेरो कालो भनेर दौडी दौडी आइपुग्नुहुन्छ। आएर यसो हेर्नुहुन्छ त सानी बालिका छन्, मारौं कि नमारौं, यो छोरीले मलाई के पो गर्न सक्छ र, यसलाई त म यसै पनि अन्त्य गरिदिन सक्छु भन्ने भाव मनमा आयो। फेरि लाग्यो होइन होइन, आठौं सन्तान मेरो कालो, जसरी पनि मार्न सक्छ यसले, बरु यसलाई म मार्छु भनेर उठाएर पत्थरमा बजार्न खोज्दा ती सानी बालिका अष्टभुजधारी परम्बा भगवती जगत जननीको रूपमा प्रकट हुनुहुन्छ। बोल्नुहोस् जगदम्बा भगवती माता की, गौरी मैया की, योग माया भगवती की।
जय हो, जय हो, जय हो,
स्वयं योग माया भगवती आज परम्बा भगवती बाल रूपमा आउनु भएको छ र त्यो विशाल रूपमा आएर कंसलाई दर्शन दिनुभयो अनि भन्नुहुन्छ, अरे कंस, तैँले मलाई के मार्छस्, तँलाई मार्नेवाला त गोकुलमा छ भनिदिनु भयो। अब कंस अचम्मित भयो, यति भनेर त अदृश्य भएर जानुभयो। आठौं सन्तान मार्छु भनेको त्यो पनि अदृश्य भयो। कंस अचम्मित भयो, गरौँ त के गरौँ, चिन्तित भएर यता बस्न लाग्यो। उता नन्द महलमा नन्द बाबाको घरमा नन्द बाबा स्नान गर्न यमुनाजीतर्फ जाँदै हुनुहुन्थ्यो। नन्द बाबाका बहिनीहरू नन्दा सुनन्दा भाउजू गर्भवती हुनुहुन्छ, सेवा गर्नुपर्छ भनेर आउनु भएको छ। त त्यही समयमा आज यमुनाजीमा स्नान गर्न जानुभएको सो समयमा अहिलेसम्म भएको छैन, अहिलेसम्म भएको छैन भन्दै जानुभएको थियो। त्यही बेलामा सुनन्दा दौडी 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 आएर भयो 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 भन्दै आइपुगे। नन्द बाबा सोध्नुहुन्छ के भयो? सुनन्दा भन्छन् होइन, पहिला मलाई बधाई दिनुहोस् त्यसपछि भन्छु। के दिनुहुन्छ? नन्द बाबा भन्नुहुन्छ यो तिजोरीको चाबी तिम्रो भयो, ल भन अब भन के भयो? हजुरको घरमा नील लोहित बालकको जन्म भयो भन्नुहुन्छ। बोल्नुहोस् बाल कृष्ण भगवानको
जय हो।
त्यसरी भगवानको आगमन हुन्छ। भगवानको आगमनमा सबजना नाच्न लाग्छन्, गाउन लाग्छन्। नन्द बाबा दौडी दौडी जान लाग्नुहुन्छ, आफ्नो पुत्रको अनुहार हेर्छु भनेर ठोकिएर दही ल्याएर दही बोकेर आउँदै गरेकी सखी त्यो दहीको सबै हन्डी नै शिरबाट घोप्टिन्छ। नन्द बाबा भर्खर श्रृङ्गार गरेर छोराको मुख हेर्न जानुभएको, सबै दही लाग्यो। सबले भने यो त शुभ हुन्छ, शुभ हुन्छ, जानुस् जानुस् भने दौडी दौडी गएर जब कृष्णको स्वरूपको दर्शन गर्नुभयो तब नन्द महलमा भारी उत्सव हुन लाग्यो। सबजना नाच्न लागे, गाउन लागे, झुम्न लागे। आउनुहोस् अब हामी पनि एउटा भजनमा आनन्द लियौँ। तब दिव्य आरतीमा नि हामी अगाडि बढ्नेछौँ। सबैलाई एउटा अनुरोध छ, भोलि गणेश चतुर्थी भोलि विशेष गणेशजीको कथा हुन्छ यहाँ। जो गणेशजीको कथा जन्म प्रसङ्ग सुन्न चाहनुहुन्छ, साथसाथमा भव्य आनन्द लिनुहुन्छ, सबैजना पाल्नुहोला भोलि गणेश चतुर्थीको कथा। पर्सि ऋषि पञ्चमी छ। पञ्चमीको दिन पनि भगवानको यो बागमती माता बागमती गङ्गाको तटमा स्नान गर्दै पशुपतिमा आएर यो दिव्य आनन्द कथा श्रवण गर्न पाल्नुहोस्। केही क्षणपछि यो कथा पश्चात फेरि यहाँ देवी सुप्रियाज्यूले कथा हजुरहरूलाई सुनाउनुहुनेछ, सबैजना आनन्द लिनुहोला। कृष्ण कन्हैयालालको आजको आनन्दको
जय होस्, जय होस्।
हाम्रो घरमा आऊ है कन्हैया। शक्तिहरू सबैलाई जोरदार ताली सम्मान गरौँ। साथ साथमा यो क्यामेराको साथमा एक एकजना पुरुष उभिनु भएको छ, ओके होइन? उहाँहरूले हाम्रो अनुहारलाई, हामीले बोलेको वाणीलाई, हजुरहरूले नाच्नु भएको सुन्नुभएको यी शब्दहरूलाई विश्वभरि छरिरहनु भएको छ। यी सबै सबै व्यक्तित्वहरूलाई जोरदार तालले सम्मान गर्नुहोला। यहाँ कलाकारिता हेर्नुहोस् त, बजाउँदै गाउँदै हाम्रो लागि हो कि होइन? यति सुन्दर ढङ्गले यो कलाकारिताको साथमा हामीलाई आज तीजको दिनमा भगवानको भजनमा यति सुन्दर भावले हामीलाई भजन कीर्तन गराउनु भयो, जोरदार ताली उहाँहरूले सम्मान गर्नुहोला। हाम्रो चक्रपाणिज्यू लगायतको सबै टोली, यहाँ सुरक्षामा खटिएका सबै सबै हेर्नुहोस् त, सबैजना व्यक्तित्वहरूलाई एकपटक जोरदार तालले सम्मान गरौँ। थोरै सम्मान छ भने जोडौँ, छैन भने आरतीमा प्रस्थान गरौँ भन्दै राधे राधे।
राधे राधे।